होइन, तिमीहरू कहिले सुध्रने?
ओके, ल के गरेको यो आन्टीहरू पनि अति नै गर्छ नि यार बुढेसकालमा, के हँसाएको हो त?
फुर्सद हुनु पर्यो नि सुध्रिनलाई।
ओए, तँ त अनि बिहा गर्ने भनेर केटी हेर्न गएको होइनस्, गरिनस् अनि बिहा? बिहे क्यान्सल भयो यार। किन रे?
ल
यार, केटीको आमाले मलाई केटो मन परेको भन्छ।
ल, आमाले भन्दैछ नि, खेल खतमै भएन त नि, बिचोकै भएछ केटोलाई।
ए सोल्टी सलाम छ, ए सोल्टी सलाम छ, कट्टुभित्र कलम छ,
ओके, लु
के बोले भाइ? के बोले? के बोले?
खोली सुँग्दा गनाउँछ, त्यसले मान्छे भर्खर बनाउँछ।
के हो गीत पनि यस्तो, कट्टुभित्रको कलम खतरा।
ओइ, नयाँ वर्षको शुभकामना नदिने?
मलाई त कसैले दिँदैन, म चाहिँ किन दिनु नि, सिट दिन्छ हो बा।
सही, कान्छीले एकदम सही कुरा भने, आफूलाई चाहिँ कसैले दिँदैन, अरूलाई किन दिनु, होइन त? सही हो ल।
म त मेरी रानीको मात्रै हो।
हो
ब्याकग्राउन्ड म्युजिक।
बा, केटाहरूले चान्स पायो भने चाहिँ कला देखाउँछन् के, सही छ।
गाइज, यसले के मलाई पहिले भगाउँदाखेरि के काठमाडौँ लिएर जान्छु भनेर चाहिँ लिएर गयो होइन, तर भने हामी बसेको ठाउँबाट यस्तो हेर्दाखेरि त आफ्नै माइती गाउँ देख्ने ठाउँ पो लगेको रहेछ त कुकुरले।
ल
काठमाडौँ जान्छु भनेर चुमुक चुमुक भएर आँटे ठिक्क पऱ्यो।
कलुवा भाइले त बिचरालाई फसाएछ नि त यार, यस्तो फसाउनु हुँदैन।
यसो मान्छेले देख्दा पनि यसले त चेलीबेटी बेचबिखन गर्न हिँडे जस्तो अनुहार पारेर के बस्नु होइन?
ल
अलि हाँस्नु न हौ, यत्रो इन्डिया घुम्न आउँदा पनि के तपाईँको अनुहार त कत्त पारेर अँध्यारो अनुहार लाएर बस्नु, हाँस्नु सक्नुहुन्न यत्रो इन्डिया घुम्न आउँदा पनि?
दाजुले पिडा।
तँ छेउमा तँ नजिक भएपछि मलाई इन्डिया होइन ब्याङ्ककै लग्यो भने पनि म हाँस्न सक्छु नि क्या, थाइल्यान्ड लग्यो भने।
के आयो के आयो, जानु नि त लु, जानु। तपाईँ एक्लै कहाँ जानुहुन्छ जानु, यहाँ मेरो पछि पछि आउने काम नगर्नु।
इन्डिया समस्या आफू सँगसँगै लिएर आएको छ घुमाउनलाई।
बिजोग
घुमाउनु भनेको त आनन्द, फ्री, रिल्याक्स गर्न पो हो त। घुम्न भनेको तनाव मुक्त हो क्या। घुम्नु भनेको तनावको पुरै पुरै भण्डार लिएर आएको छ, के घुम्नु इन्डियाको?
बिचरालाई बिजोकै रहेछ नि यार, गाह्रो छ।
बुढा त कस्तो कालो, बुढी त कस्तो गोरी रहेछ अरे। के भयो त, हामी कालो र सेतो मिलेर जेब्रा जन्माउला न, तिमीहरूलाई के को ठ्यास ठ्यास।
केटोले दियो रिप्लाई चाहिँ, हो यस्तै गर्नुपर्छ क्या, रिप्लाई चाहिँ कडा हान्दियो ल।
कोही कोही कागेहरू छन् यहाँ, यसो 1 पाउन्ड 2 पाउन्ड शरीरमा मासु लगाएको देख्नु हुँदैन अरूको।
अँ अँ
आमामामा, के भएर मोटाएको, के खाएर मोटाएको, किन यसरी मोटाएको?
अँ अँ ओके,
मानौँ कि अभिशाप श्राप नै पाए जस्तो नि।
अँ
कोही कोही जन्मजातै हृष्टपुष्ट जन्मेको हुन्छ, कोहीको उमेर पुग्दै गएपछि बिराम हुन्छ, दबाई खाँदै गर्ने हुन्छ, दबाईले गर्दा दबाईको के भन्छ इफेक्ट कि रियाक्सनले गर्दा मोटाएको हुन्छ।
सही कुरा। अँ सही हो।
कसै कसै त्यही दबाईको कारणले डाइटिङ गर्न नसकेर मोटाएको हुन्छ।
अँ म
जस्तै मलाई थाइरोइड हो कि थाइरोइड्स हो कि थाइरोइड्स छ, म डाइटिङ गर्नु सक्दिनँ यार, उनीहरूकै माना खाइदिएको जस्तो।
थाइरोइड हो। एकदम सही, आन्टीको कुरो चाहिँ सही।
त्यस्तो कागेहरूले चाहिँ हेर्नुपर्छ, फेरि यति यति रास खाइरहेको हुन्छ, एउटा हातीलाई पुग्ने खालको खाना।
ओके,
कागेहरू।
आन्टीले चाहिँ कडा कडा प्रस्तुति दिनुहुन्छ क्या, टिकटक चाहिँ बबालै हुन्छ ल।
ओइ आयो दाजुभाइहरू, आयो आयो, के आयो भन्नु होला?
ल आयो अँ
धेरै त होइन, 6 महिनाको लागिसम्म चाहिँ काम आयो दाजुभाइहरूको लागि।
अँ काम अँ
दिदीबहिनीहरूले त गरेर आइरहेको हो है, अलि दिदीबहिनीहरूले जति दाजुभाइले गर्नु सक्नुहुन्न, त्यही भएर दाजुभाइहरूको लागि मात्रै आयो है।
के चाहिँ काम?
6 महिनाको लागि काम आयो।
लु
के काम, के काम भन्नु होला?
के काम रे?
भाँडा धुने, लुगा धुने,
अँ लु
किचनमा भात तरकारी पकाउने।
अँ
ल है, मौका आएको बेलामा नगुमाउनु होला, आउनुहोस्, मौकाको चौका हान्नुहोस्, मौका आएको बेला चौका हान्नुहोस्, आउनुहोस् है।
मौकाको चौका। अँ
किन भन्नु होला? जाडो छ के, जाडो पानी छुन सकिँदैन। जाडो महिनाभरि 6 महिनामा आउनु है, 6 महिनाभरि काम गर्नु।
ओके
गरी महिना भएपछि त चाहिँदैन।
अँ
जाडो महिनाभरि तपाईँहरूलाई मात्रै भनेको, छिट्टो गरी आउनु होला है।
ए आन्टी त कडा रहेछ नि त नि यार। अनि फेरि 6 महिना जाडो भने कुन ठाउँ यार यस्तो?
नमस्ते साथीहरू, आज चाहिँ हामी जङ्गलतिर दाउरा बोक्न हिँडेको है।
ओके, आँखा चाहिँ के हो यस्तो फेरि?
यहाँनिर पछाडि मेरो दाइ भाउजू साथमा हुनुहुन्छ।
फिल्टर हो कि के हो यस्तो?
त्यसैले हिँड्दै हिँड्दै म चाहिँ एउटा गीत गाउँछु।
मेरो भोइस कस्तो लाग्छ? मैले आज आफ्नै भोइसमा चाहिँ एउटा गीत गाएर पोस्ट गरेको छु।
आँखै यस्तो हो कि फिल्टर हो यार कान्छीको।
हजुरहरूलाई कस्तो लाग्छ? यदि राम्रो लाग्छ भने कमेन्ट गरिदिनु होला।
ओके।
एउटा छोटो गीत गाउन चाहन्छु।
ल।
घाँसै काट्नु खोलाइको पटपटे, खोलाइको पटपटे, घर त मेरो सिन्धुली हातपते, खैरेनीमा गेट।
ओके। नाइस, राम्रो छ त स्वर।
अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
सही सही।
खोलाइको पटपटे, खोलाइको पटपटे, घर त मेरो सिन्धुली हातपते, खैरेनीमा गेट।
ओके।
अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। धन्यवाद। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनु होला।
ओके। गीत चाहिँ राम्रो छ, गीत राम्रो छ कान्छीको।
हस्त, नमस्कार।
त्यो आँखा चाहिँ के हो, त्यो फिल्टर हो कि रियल हो त्यस्तो यार? लाउरे दाई, लाउरेलाई भेटेपछि अरे।
अरे दिलु होइन,
ए दिलो होइन,
कस्तो चिनिन हौ।
ओके।
अब लाउरेले पुरै पट्टाइरहेको छ, चाउरे के चिन्नु त, झन्डै झुक्के पो म।
लुजा।
अनि कता हिँडेको?
कहाँ जानु नि, यसो मकैको भात खानु मन लाग्यो कि पहिला पहाडमा कति खाएको, लोकल कुखुराको सुपसँग खाउँ भनेर त्यहाँ थसुरी नानाकोमा जाँतो देखेको थिएँ नयाँ, त्यहीँ गएर पिसेर खानु मन लाग्यो भने भरे आउनु नि मेरो घरमा अलिकति।
ल।
गफ नदेऊ न, गफ नदेऊ। घरमा सेतो चामल सकियो र यसो मकै पिन्नु लगेको भन न, कति गफ दिन्छौ तँ पनि गफ भने माइलीलाई।
गफ भने मैले।
पहाड गएर आएको, बाटोमा लाउरे भेटेको थिएँ, बिहे गरौँ न गफने माइली, बिहे गरौँ भनेर यत्तिकै झुन्डी मर्दै थियो।
ओके। बियो पाँचको।
हुँदैन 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 भनेर छोडिराखेर आएको। अब त्यस्तो लाउरेलाई छोड्ने मान्छेले यस्तो चाउरेलाई के हेर्थ्यो? गफ नदेऊ, चामल सकेर मकै पिन्नु गएको भन्दा हुन्छ, म पत्ताउँछु क्या।
लुजा पीडा।
होइन लाउरे नै
लाउरे त नि।
नेपाल, इन्डिया, युके, हङकङ कताको परेको नि।
अब लाउरे नेपालको भए पनि, युकेको भए पनि, सिङ्गापुरको भए पनि लाउरे लाउरे नै हो।
सही हो।
अब हेर्दा पनि म झलक्कै लाउरे नि जस्तै देखिन्छु।
अँ
अब तिम्रो त भाग्यमा भए पो, उहिले उहिले भाग्यमा भए त लाउरे भिड्थ्यो होला नि। त्यही भएर ऊ मकैको चेक्ला पिन्नु परेको छ, घरि अर्काको बारीमा धान काट्नु परेको छ, घरि।
लुजा बिजोग।
बेसी गफ नलाउ माइली, तिमीले पनि कति पहाडमा यस्तो च्याख्लाको भात खाएर हुर्केको होला हौ होइन, बेसी धम्की नदिँदा हुन्छ क्या। पोहोर साल पनि त मैले तिम्रो घरमा गएर यही च्याख्लाको भात खाएको होइन।
ओके।
गफ गर्छ।
अब त यो चेक्लाको भात त हामी त रहरले खान्छौँ।
ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोला अनि आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस्। र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरेर हामीलाई सपोर्ट गरिदिनुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।